पनामा जे खेला लक्ष्मी भैया पेका बाइना रे वही पेके आवे रे भैया जमुनामा गेले बरिया यही पार लक्ष्मी भैया चदरिया करे।
दर्शकहरू, अहिले म पूर्वी नेपालको एउटा यस्तो गाउँ जहाँ थारू समुदायको बेग्लै कला संस्कृति र रहनसहन अझै यथावत र जीवित नै छ। म आज उदयपुर जिल्लाको हडिया बकैनिया गाउँमा आइपुगेको छु। यहाँका स्थानीयहरू अहिले चाडपर्वमय बनाएका छन् आफ्नो गाउँलाई। यहाँ चाहिँ समाचकेवाको एक खालको बेग्लै रौनकता छ। सबै गाउँका स्थानीयहरू समाचकेवा मनाउन या खेल्नका लागि निकै चाहिँ यहाँ तमतयार अवस्थामा हुनुहुन्छ। यहाँका गाउँलेहरू आफ्नो रहनसहन, चाडपर्व, आफ्ना बोलीचाली, आफ्ना कला संस्कृतिलाई संरक्षण गर्ने प्रतिबद्धताका साथ यसरी जुटेको लामो समय भयो। खास गरी यो समाचकेवा मनाउने गरेका पूर्वी नेपालका थारूहरू यो बेला बेलामा समाचारहरूमा आइरहन्छ। तर सामा चखेवाको भित्री रहस्य, भित्री अर्थ के हो, यसको महत्त्व के छ, किन मनाइन्छ, थारू समुदायका दिदीबहिनीहरूले, थारू समुदायले यो पर्व किन मनाउँछन्, यसको बेग्लै अर्थ र रहस्यहरू छन्। आज यिनै अर्थ र रहस्य बुझ्नका लागि आज हामी यो गाउँमा आइपुगेका छौँ। के हो त यसको खास अर्थ, किन मनाइन्छ, कसरी मनाइन्छ, यी सबै विषय आजको भिडियोमा समावेश गर्दैछौँ।
या मोटरिया क्यारे या आशा हमें दूर देश में है भये चथरे या क्यारे या आमा मोरा सामा बनाया देल हे खेलो बेटी सगरो या राते।
दाजुभाइ दिदीबहिनीहरूको प्रेमको कथा र अपनत्वको प्रतीकको रूपमा मनाइने यो पर्व पूर्वी नेपालका थारू समुदायले धुमधामका साथ मनाउँछन्। भाइटिकाको दिनदेखि सुरु हुने समाचकेवा पर्वले पूर्वी तराईका गाउँ गाउँ, टोल टोल र घर घरमा अलग रौनकता ल्याउँछ। यो पर्व 15 दिनसम्म खेलिन्छ र कार्तिक पूर्णिमाको दिन विधिवत पूर्वक पाठ पूजा गरी विसर्जनसँगै यसको समापन गरिन्छ। तर समाचकेवा केवल खेल वा पूजा होइन, यो त थारूको इतिहास, सभ्यता र पहिचान बोकेको गाथा हो। समाचकेवा पर्व किशन भूषण सेनको कथामा आधारित छ, जहाँ दरबारबाट वनवास दिएकी छोरी र तिनका भाइबीचको वियोगान्त प्रेम कथा नाटकीय रूपमा प्रस्तुत गरिन्छ। यो पर्वले थारू समाजका सामाजिक, आर्थिक, सांस्कृतिक र मानसिक पक्षहरू उजागर गर्छ। माइती आएका दिदीबहिनीहरूले हरेक साँझ गीत गाएर समा खेल्दै दाजुभाइको दीर्घायुको कामना गर्छन्। त्यो गीत र नृत्यमा थारू समाजको मौलिक सङ्गीत, लय र परम्परा मिसिएको हुन्छ।
बया डगरिया साखे हम कानो छका बया डागन। हाँ जब त या कानो या छका बेडगरिया जब त या कानो या छका बेडगरिया या हम साखे छेना बया पगरिया।
त्यसैले यसको सांस्कृतिक महत्त्व अत्यन्तै गहिरो छ। थारू समुदायसँगै अन्य जातिहरू तराईमा बसाइँ सरेसँगै ती समुदायहरूले पनि थारू संस्कृति र परम्परा अँगालेका छन्।
आज समाचकेवा केवल थारूहरूको मात्रै होइन, पुरै तराईका साझा सांस्कृतिक उत्सव बन्दै गएको छ। समाचकेवा थारू समाजको इतिहास, सभ्यता र भावनाको जीवन्त रूप हो। यो पर्वले भन्छ, दिदीबहिनी र दाजुभाइ बीचको प्रेम, आस्था र एकता कहिल्यै मर्दैन।
समाचकेवा कहिले बनाउँछ भने नि यो तिहारको टिका लगाइसकेपछि अनि गाउँघरमा बनाउन भन्छ साथीहरूलाई, जाउँ है समाचकेवा बनाऊ, सबै दिनको लागि बनाइरहेछ, परम्परादेखि चलिरहेछ होइन, त्यसकै लागि बनाउँछ। जस्तै यो पनि भगवानै हो, सब मानव भने सबैजनाको लागि भगवान हो, भगवान हो, मान्यो भने सबैजनाले भगवान भन्छ, त्यसकै लागि बनाउँछ। छोराछोरीको लागि हुन्छ, कसैको छोराछोरीको लागि हुँदैन भने यसको बारे पनि मेरो के भन्छ, छोराछोरी भइजाओस्, म समाचकेवा आफू बाँचुन्जेल बनाइराख्छु भन्छ होइन। कसैको मनको भावना हुन्छ, कसैले बनाएन भने म एक्लै भए पनि बनाएर समाचकेवाको यो गर्छु।
नमस्कार सम्पूर्णमा, म मनिषा चौधरी, घर मेरो उदयपुर हडिया। र आज चाहिँ म यो हाम्रो उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वडा नम्बर 10 को चाहिँ बकनिया टोलमा चाहिँ हामी आज समाचकेवा खेल्दैछौँ। र त्यो समाचकेवाको अब आज यसको विशेषता के हो भन्दाखेरि यो चाहिँ विशेष गरिकन भाइ बहिनीको मिलन, सुमधुर सम्बन्ध रहिरहोस् भन्ने यसको मुख्य उद्देश्य रहेको छ। र यो चाहिँ ठ्याक्कै भाइटिकाको भोलिपल्टदेखि, भाइटिकाको भोलिपल्ट कार्तिक शुक्ल पक्षदेखि कार्तिक शुक्ल पूर्णिमासम्म चाहिँ यो समाचकेवा पर्व चाहिँ थारू जातिहरूले चाहिँ खेल्ने गर्दछन्। र यो विशेष गरिकन बेलुकी पख चाहिँ सबै गाउँका दिदीबहिनीहरू खाना खाइसकेर अनि भेला भएर चाहिँ यो एउटा गाउँको कुन घरमा खेलिने हो, खेल्ने हो, त्यो चाहिँ निर्णय गरेर अनि त्यस पछाडि खेल्न थाल्दछन् यो समाचकेवा। र यसमा विशेष भूमिका सामासामिनको जुन चाहिँ भाइ बहिनीको एउटा सुमधुर सम्बन्ध हुन्छ र यसमा पात्रहरू पनि हुन्छन्, समाचकेवा मात्रै नभएर जस्तै कि अब यहाँ नटुवा पनि हुन्छ, नटुवा हुन्छ, अनि नाउ भैया भन्छ यसलाई, यो है नाउ भैया पनि हुन्छ। अब कुकुर हुन्छ जसले चाहिँ अब घरको रक्षा गर्नको लागि यसलाई हामी कुकुर पनि बनाउँछौँ। र यो ढोलकिया पनि हुन्छ, यो ढोलक जसले चाहिँ
समासामीले नाच देखाउँछन्,
उसले चाहिँ ढोलक बजाउने अनि नटुवा चाहिँ नाच्ने त्यो गरिराखेको हुन्छ। र यो भमरा भन्ने पात्र पनि हुन्छ। यो भमरा चाहिँ विशेष गरिकन अब हाम्रो थारूहरूको, अब थारूहरूको मात्रै नभनौँ, सबैको गाईगोठ हुन्छ। यो गाईगोठमा चाहिँ बस्ने गर्दछ र यो
बसेपछि राम्रो हुन्छ।
ऊ चाहिँ भमरा चाहिँ बसेपछि राम्रो हुन्छ भन्ने मुख्य मान्यता रहेकोले यो भमरा पनि बनाइन्छ। जस्तै गरी यो चाहिँ चुग्ला भैया भन्छौँ है यसलाई। यसको चाहिँ यत्रो लामो जुङ्गा पनि हुन्छ र यो चाहिँ प्रत्येक दिन जलाइने गर्दछ। अब यो किन जलाइन्छ भन्दाखेरि अब चुग्ली भन्छ नि, यताको कुरा उता लगाउने हो, त्यो चाहिँ नहोस्, नष्ट होस् भनेर चाहिँ यसको जुङ्गा प्रत्येक दिन जलाइन्छ है। यो चुग्ला पनि हुन्छ। र त्यसै गरिकन यो वृन्दावनी भन्छ यसलाई है। यसलाई चाहिँ यो वृन्दावनमा आगो लाग्दाखेरि चाहिँ अब यो चाहिँ निभाउनु पर्छ भन्ने यसको दाजुभाइले चाहिँ मुख्य उद्देश्य रहेर यो वृन्दावन पनि बनाएको हुन्छ। अनि एउटा यो पात्र पनि छ मालिन, जसले चाहिँ फुलबारीबाट फुल टिपेर ल्याएर यो सामासामिनलाई चाहिँ पूजा गर्नको लागि चाहिँ उसले फुल टिपेर ल्याउने काम गर्दछ। र अर्को चाहिँ यहाँ तितिर भन्ने पात्र पनि हामी बनाउँछौँ यो समाचकेवाको उसमा, समाचकेवाको पर्वमा। यो तितिरले चाहिँ अब गीत गाउँदा उसले आफ्नो मिठो सुमधुर स्वरले चाहिँ गीत गाउँदाखेरि चाहिँ त्यो सामासामिनको चाहिँ फुलबारी जुन चाहिँ त्यो एकदमै सुमधुर हुन्छ, एकदमै राम्रो रौनक आउँछ भनेर चाहिँ यो तितिर पनि बनाउने गर्दछ है। र अब कुनै बाँकी छ? लु भइसक्यो, भयो।
भएको जोकर हो
अनि एउटा जोकर है, त्यसलाई चाहिँ नागजी,
नटुवा न्याकजी।
न्याकजी, उसको नाम चाहिँ न्याकजी। अनि उसले चाहिँ पुरै जोक सुनाएर है, जोक सुनाएर चाहिँ सामासामिनलाई चाहिँ हँसाउने काम गर्दछ। र यति पात्रहरू हुन्छन् जुन हाम्रो यो समाचकेवामा। अब यो चाहिँ जुन दिन पूर्णिमाको दिन सेलाइन्छ, पूर्णिमाको एक दिन अगाडि, ठ्याक्कै एक दिन अगाडि चाहिँ डगहर बुल्ने काम कार्य हुन्छ। र त्यो डगहर चाहिँ किन बुलिएको, किन डुलेको भन्दाखेरि विशेष गरिकन अब यो सामासामिनलाई जब सेलाउन गइन्छ है, सेलाउन गइन्छ, अब त्योभन्दा अगाडि चाहिँ आशीर्वाद, गाउँ चाहिँ एउटा सुख शान्ति होस्, सुमधुर सम्बन्ध होस् भनेर चाहिँ आशीर्वाद दिनको लागि चाहिँ गाउँभरि चाहिँ डुलेर आएर र सेलाउने दिन, पूर्णिमाको दिन जुन दिन सेलाइन्छ त्यो दिन चाहिँ एकदमै भव्यताका साथ सबै गाउँका बालबच्चाहरू है मिठो मिठो पकाएर है, मिठो मिठो पकाएर अनि सामासामिनलाई चाहिँ दही चिउरा भोजन गराएर मन्दिर जस्तो एउटा डोली जस्तो सजाएर चाहिँ बिदाई गर्ने गरिन्छ र खोलामा लगेर सेलाइन्छ। अनि त्यो दिन चाहिँ खोलामा लगेर सेलाउने दिन चाहिँ मित लाउने पनि चलन छ हाम्रो थारूहरूको, विशेष गरिकन मित लाउने चलन छ, जसलाई अब मित लाउँदाखेरि चाहिँ त्यति बेला अब सखी बहिनपा भनेर मित लाउँछन्, कसैले पान सुपारी भनेर मित लाउँछन्। त्यसरी चाहिँ यो समाचकेवाको पर्व चाहिँ मनाउने गर्दछौँ।
छोटे बालक हरे सेरा सबैया पागिया हो। छोटे छोटे बालक हर सेरा सबैया पागा या चालो साके जाबो नाया के नारे साखिया चालो साके जाबो नाया के ना। हाँ जब त जब साखे या जाबो ना दहया पानी भरे जब त जब साखे या जाबो ना दहया पानी भरे या हम कानो छका बोया डागरिया साखे हम कानो छका बोया डागरिया। हाँ जब त या कानो या छका बेडागरिया जब त या कानो या छका बेडागरिया या हम साखे बोया पगड़िया। सामचके सामचके आबिया हो आबिया हो, जोतला खेत में बटिया हो बटिया हो, सब रंग पटिया ओछाया हो ओछाया हो, तै पटिया में के के सुते के के सुते, छोटे बड़े लादन सुते लादन सुते, के समाचकेवा।